झगडा नगर्नु न दिदी।
कसको? तपाईँको पनि पूर्जा छ? तपाईँको पूर्जा छ? पूर्जा भए घर उपाएर देखाउनु नि त। कहिलेदेखिको बिक्री चेर तपाईँलाई हामीले भाडा तिरेको थियौँ पहिला?
यो हटाउनु, यो सटर किन हो?
किन त यत्तिकै भइरहन्छ? यो छुन त मात्रै मैले छुन्काइदिन्छु, मान्छे जान्छ फेरि।
किन
यो सटरदेखि यता छोयो भने मैले छुन्काइदिन्छु मान्छे।
ए होइन होइन
तपाईँले आजदेखि होइन, पहिलेदेखि हामीले तपाईँलाई घरमा लुई लुई भाडा पुऱ्याउनु मान्थ्यो, जान्थेन। पछिको समयमा भाउजूको छोरा लङ्गर छ भनेर ल्यायो, खानासम्म तपाईँले भाडा हामीले भाउजूलाई त्यसो भनेको कि होइन? भाउजूको
होइन, खा त म बाउको छोरी हो, खा बाउको छोरी।
बाउको छोरी, हामी पनि बाउकै छोरी हो।
ए बाउ
के यता खानु गर्छस् नाचल यत्र यत्र घर सुकुम्बासी उभिएर अझै लाज लाग्दैन?
जान्नु घर बस्छ।
जान्छौँ नि त, घर बस्छौँ। यही गर्न भनेर मैले बसिरहेको अहिलेसम्म अडिग लिएर, बुझ्यो? सटरदेखि होइन, यता सटरभन्दा यो अहिले छोयो भने मैले यहीँ हानिदिन्छु। दुनियाँ दिवाना यो र ऊ गर्दै गएर बस्यो। भाडा खाने बेला त खुब मजा भएर बसेको थियो त पहिला त। अहिले चाहिँ के लाज शर्म?
अर्काको जाने उसमा आएर जबरजस्ती गर्नु
के अर्काको जबरजस्ती? जबरजस्ती यो तपाईँ जबरजस्ती आएर ल ऊ गरेर बस्या त हो नि।
यहाँ बस्ने सबै थाहा जबरजस्ती लास्टसम्म छैन अझ
के जबरजस्ती? लिख्ने बेलासम्म त ग्वाम ग्वाम मजा भएको थियो नि त। अहिले चाहिँ भाउजू लास्टमा आएर भाउजू देखाउने पर्छ त पर्यो, गरेर खाने हो।
सधैँभरि यस्तै गरेर खानुपर्छ।
नाङ्गो हिँडेर पो खानु भएन, गरेर खानु जति नै सकिनुहुन्छ। किन हटाउने? त्यहाँ त्यत्तिकै छ भने यहाँ छोयो भने मैले यहाँ ढुङ्गा ढुङ्गा हानिदिन्छु मैले फेरि।
ढुङ्गा कसले हान्ने?
किन नहान्ने?
तर्साएर तर्सिनु भने
के तर्साएर तर्सिन्छ नि?
दिदी किन रिसाउनु भयो? के भयो यहाँ? दिदी के भयो यहाँ? किन रिसाउनु भयो?
केही भएन, उनीहरूको इँटा हो, मैले यो पछाडि मैले हालेको हो। यिनीहरूलाई पहिला भाडा तिरेकै हो। अहिले जबरजस्ती दिने बेला चाहिँ उनीहरूले सल्लाहले दिने बस्ने बेला चाहिँ अहिले जबरजस्ती भने।
यो
यो टहरो उहाँहरूले बनाइदिनु भयो हो?
तर यो त सानो गाह्रो मात्रै थियो होइन, अनि यो जस्ताको ऊ म आफैले थपेर बनाएको।
त्यो भुन्टी लाउनु
अनि यो सार्वजनिक जग्गा हो भन्ने थाहा हुँदा हुँदै किन बनाउनु भयो तपाईँहरूले?
के किला हालेको उतापट्टि? लिने बेला त लिइरहेको थियो त भाडा, अहिले लास्टमा आएर उ गर्ने।
उसले हाले
नछुनु नि त, मेरो सामान नछुनु, मेरो सामान नछुनु नि त, भइगयो नि।
किन के कति लिएर गर्नु हुने यहाँ मजाले?
हामीले हालेको छ, किन दिन्छौँ र तिमीलाई?
म आफ्नो सामान म आफैले लिएर गइहाल्छु नि, किन छुनु पऱ्यो त्यो?
हामी लिएर जान्छौँ।
त्यसको लिएर जान्छ, हाम्रो हामी लिएर जान्छु भने हामी झगडा कसरी गर्छ?
लिएर जानु नि त, तपाईँको इँटा लिएर जानु नि त,
आफू लिएर जाने, हामी सटर पनि लिएर जाने, उता सटरभन्दा उता पनि लिएर जाने हो ल।
लिएर जानु त, अझै अर्को छाप्रा हालेर बस्नु नि त।
सटरभन्दा उता लिएर जाने हो नि। अर्को अब त्यो सटर उता लिएर जाने, यो हामीलाई चाहिने, यो हामी उसो हाल्यो, हामीलाई चाहिने चाहिने, हामीले भन्छ त्यही हो, हामीलाई यो चाहिँदैन।
नचाहिने भए किन आइरहनु त्यस्तो नि?
किन आउँदैन नि? आउनु ठाउँमा आउँदैन, आउँदैन, किन आउँदैन?
आउँछ तेरो ठाउँमा भए अहिले भगाउँथ्यो। पुर्छ भए त यसरी गर्दा।
लाज अलिकति लाज त हुनुपर्छ नि। यो सटर चाहिँ निकालिदिनु, यो सटर चाहिँ निकाल्नु।
दिदी, यो तपाईँहरूले बनाउनु भयो हो?
बनाएको अहिले कहिले हो र उहाँहरूको यो त
38 सालदेखि हामी यहाँ बनाएर बस्या हो।
38 साल यो त अस्ति भएर आएर मेरो तेरो भन्ने उसले बाटा हाल्यो कि उसले हाल्यो?
अब उसले चाहिँ त्यहाँ भाडामा बसेर चाहिँ भाडा नदिएर कैयौँ वर्ष भयो, हामीलाई भाडा पनि दिएन, ऊ फ्रीमा बस्या हो अहिलेसम्म।
त्यस्तो गर्नुहुन्छ मान्छेलाई, उनीहरू केही नभए मान्छे
छोड भन्दा नि नछोड्ने, हामी आएर बस्छु भन्दा नि
बस्नु भए नदिनु, जबरजस्ती गरेर बसिन्छ।
यो सार्वजनिक जग्गा हो थियो भन्ने थाहा थियो तपाईँहरूलाई?
अब थाहा किन
यो त पहिला थियो, सबैलाई थाहा थियो भने त्यो सबैजना त्यसरी बस्यो हो कि यहाँ बन्द।
उहाँले त आरोप लाउनु भयो नि तपाईँले भाडा खानुभयो भनेर।
धेरै दुःखले बस्यो, धेरै दुःखले बस्यो होइन। यो बसेको थियो मान्छे भाडा, किन मान्छेले सबै भाडामा बसेको छ नि बन्द मान्छे, हामी त्यो भाडा ला भन्नु हुन्छ।
ए हो होइन। यहाँ किन विवाद भयो त तपाईँहरू?
त्यस्तै समस्या ऊ अब त्यस्तै हुनु कि यस्तो गरेर ऊ भएको नि
ए भाग्यो अहिले।
नबुझ्ने मात्रै सबै त्यस्तै दुःख भएरै बस्यो भाइ। हेर्नु पहिला पहिला कति दुःख थियो हो कि भन्नु न।
हो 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 हो
अब बालबच्चा हुर्के यताउति गरेर गरे त अब ऊ उहाँहरूको हो खासै यो भन्नु पर्ने
हजुर हजुर। अहिले केही मन दुःख छ त तपाईँहरूलाई? गुनासो?
छैन, मन दुःख छैन। अब यसरी यसै भइरहेको थियो, आनन्द भयो, एकदम आनन्द भयो।
आनन्द भयो। सबैको भत्क्यो होइन त? तपाईँको मात्रै?
ए सबैको भर्ती आनन्द, कसैले भर्ती कतिजनाको अब भर्ती छैन, अब कति कति पछि पछाडि भर्केला नि सबै भर्ती।
कतिवटा परिवारको भत्क्यो यहाँ? के छ त काम? यो राम्रै हो कि कस्तो हो? सार्वजनिक जग्गा बालेनले गरेको काम राम्रो हो?
यो काम त राम्रै हो, यो काम हो, सबैलाई उ गर्ने मान्छे चाहिँ राम्रै हो ल, हो राम्रो होस्।
बालेनले गरेको राम्रो हो?
बरु हुँदैन उसलाई बरु केही होस् कतै होइन, हुँदैन उसलाई कहीँ कतै केही होस्, यो हुनेले सबै घरमा यता घर हुनेले बनायो, यो नहोस् त्यो कसैलाई ए
आफूलाई नि भएन, अरूलाई नहोस्, राम्रै त छ, ठिकै छ।
नहोस् कसैलाई भनेपछि बालेनले राम्रै गरे हो सब
नसलाई नहोस् हो। एकदम राम्रो, त्यो त सही हो।
बालेनलाई के भन्न चाहनुहुन्छ त?
हामी त राम्रो, एकदम राम्रै काम गर्नु भन्नुहुन्छ भन्छौँ त्यही हो।
है। सबैलाई समान व्यवहार होस्, कानुन बराबरी लागोस् सबैलाई।
हुँदै नहुनेलाई चाहिँ अलिकति बरु काहीँ केही होस् हो कि भन्नुहोस् होइन।
हो हो
उहाँहरूको काहीँ केही पनि छैन, उहाँहरूको लागि यत्रो काहीँ बस्ने बास पनि टाउको भुसाना होस्, नत्र भने यो यता घर हुनेलाई चाहिँ कसैलाई नहोस्।
नहोस्।
उहाँहरूलाई दिएपछि त अरू पनि नहुनेहरू यहीँ आएर बस्ला नि त।
हजुर, यहाँ नभए नि अर्को ठाउँमा भए पनि भन्न मात्रै खोजेको हो उहाँहरूको लागि।
उहाँहरूलाई दिइसकेपछि होइन?
यहाँ त पैसा पनि बस्नु पाउँदैन, यहाँ थाहा छ।
भनेको बालेनले गरेको चाहिँ एकदम ठिक छ।
म त्यो ठिकै हो, यस्तो गरेर बस्नु ठिकै भयो। एकदम सबै बाटोघाटो जम्मै जन संसार जनि मान्छे ऊ गरेर बसेर ऊ गर्ने यो त नराम्रो भन्यो भने राम्रै हो गरे हो, तर नहुनेलाई चाहिँ यसो टाउको घुस्ने ठाउँ चाहिँ होस् भनेर भन्ने अब खोजेको कि त्यही हो।
दर्शक, यति बेला हामी वसुन्धरामा छौँ र वसुन्धरामा महानगरको डोजर चलेको छ र यो मिनी सुकुम्बासीमा यति बेला ध्वस्त भएको छ। करिब 13-14 वटा यति बेला यो छाप्रोहरू टहराहरू भत्किएको छ र यसैबिच यो भत्किँदै गर्दा यहाँ दिदीहरूको केही झगडा पनि भएको थियो, केही लफडा पनि भएको थियो। यद्यपि उहाँहरूले भन्नुभएको छ बालेनले अत्यन्तै राम्रो काम गरेको छ, उहाँलाई सम्मान छ, सल्युट छ भनेर भन्नुभएको छ। र यति बेला यो महानगरपालिकाले यो वसुन्धरा चौकीको मामिलामा के गर्छ त्यो भन्ने हेर्न बाँकी छ। त्यो सँगसँगै यति बेला यो चक्रपथ विस्तारमा धुलम्मे हिलम्मे भएर दिदीहरू बस्नु भएको छ, यहाँ काम गरिराख्नु भएको छ। चाँडोभन्दा चाँडो यो चक्रपथ पनि बनाउनु पर्यो भन्नुभएको छ र यहाँ भएका करिब 13-14 परिवारले कतिले आफैले भत्काउनु भएको छ भने अहिले भर्खरै महानगरको डोजर आएर दुईवटा टहरा भत्काएको छ। दर्शकबिन, के हुन्छ त्यसमा?
गर्दैछ महानगरपालिकाले
यो जग्गालाई संरक्षण गर्दैछ।
हजुर,
संरक्षण त हो, तर कुनै पार्कहरू या त केही
योजना त अब त्यो योजना हामीले भन्ने होइन। हाम्रो काम के हो भने अतिक्रमण गरेको भूभाग त्यो उसलाई हटाउने, कसैले अतिक्रमण गर्छ भने त्यो हटाउने र हटाइसकेपछि अब नीति निर्माण गर्ने कुरा माथि त्यो मैले बोल्नु
यो चौकीको मामिलामा के हुन्छ डिएसएम चौकी?
वर्षदेखि यो जग्गा चाहिँ यसरी।
होइन। चौकी हाम्रो त्यो नै भएन।
हजुर,
यो हामीले जति यहाँ गरेका छौँ त्यति मैले अब हाम्रो महानगर प्रहरी बलले अब यति खाली गराइदियो।
हो, हजुर,
अब खाली गराइदिइसकेपछि यसमा के कसो गर्ने भन्ने कुराहरू माथि
होइन, त्यो चाहिँ मापदण्डभित्र छ कि छैन चौकी?
होइन। चौकी यो के हुन्छ भन्नुहोला भने सरकारी सम्पत्ति हो अनि सरकारी जनताको सेवक बसेको छ, जनतालाई नै सेवा गर्न बसेको हो।
हो हो,
व्यक्तिको घरमा त गएर बस्नु भएन नि त, तर सार्वजनिक चाहिँ हो,
हो हो, चौकी पनि सार्वजनिक हो।
सार्वजनिक जग्गा त हो। अब चौकी जहाँ पनि
त्यो त सबैलाई सरकारी कार्यालय पनि बराबर त कानुन लाग्नु पर्यो भन्ने कुरो छ नि त तपाईँहरूले।
सरकार त्यस्तो होइन। अब त्यो विषयवस्तुहरू हामीले यो विषयवस्तु कुरातिर लान भएन।
हो
हामीले चाहिँ के भने व्यक्तिले आफ्नो निजी स्वार्थको लागि कसैले बिचौलियाहरूले अहिलेसम्मको यस्तो यी जम्मै भाडा उठाएर खाएर बसेका, अब हामीले खाली गराइयो होइन, त्यो त त्यो फरक विषय हो नि त।
हो, हजुर हजुर, भनेपछि तपाईँहरूले यहाँ ठुलै माछा पछार्नुभयो,
त्यस्ता कुरा सानो ठुलो भएन। हामीले अतिक्रमण सरकारी जग्गा अतिक्रमण गरेर बसेको टहराहरू हटाएको,
तर यहाँ कतिको गुनासो चाहिँ ठुला माछाहरू समातेन मानवहरूले पनि भन्ने छ नि त। तपाईँहरू के छ
त्यस्तो हामी ठुलो सानो हामी जान्दैनौँ, हामीले त्यो अतिक्रमण हुन दिँदैनौँ, त्यति हो।
भनेपछि भूमाफियाहरूको दिन गयो अब राजधानीमा,
अब बुझ्नु न कुरा, मैले अतिक्रमण हुन दिन्न। सरकारी जग्गा अतिक्रमण हामीले भेटाइयो भने महानगर प्रहरी बलले खाली गराउँछ ठाउँको ठाउँ।
ठाउँको ठाउँ, चाहे जोसुकै होस्, चाहे भिआइपी होस्, चाहे साना होस् ठुला होस्, सबैलाई।
यति हो कुरो, यति हो, सबैलाई एउटै हो नि कानुन त
हजुर, आजको अरू कार्यक्रम के छ सर हाम्रो?
होइन। आज मेरो अब केही अब यही हो, यति सिक्यो।
यति हो। हस्, यो चक्रपथमा धेरै धुलो सुलो उड्यो नि, यसलाई पनि तपाईँले खबरदारी गरिराख्नु भएको छ?
अब अन्यत्र भइरहेको अहिले त धेरै कम छ, अहिले अलिक कम छ।
अहिले कम छ। बाटोहरू टाल्ने निर्माण गर्ने काममा तपाईँहरूले उहाँहरूलाई सम्झाइ बुझाइ गर्नुभएको छ?
सम्झाइ बुझाइ धुलो नउडाउनुहोस्, यसरी काम गर्नुहोस् भनेर हामी निर्देशन गरिरहेछौँ। फिल्डमै घुमिरहेको छु म।
हजुर, मजाले हिँडिराख्नु भएको छ।
हजुर,
अहिले धेरै सुधार भयो होइन त?
अलिकति सुधार
चक्रपथ निर्माणले अब चाहिँ नै द्रुत गतिमा अगाडि बढ्छ, बुलेट गति।
हुँदैछ।
हस्, धन्यवाद। चक्रपथ सडक खण्डमा रहेको यी टहराहरू तपाईँले भत्काइदिनु भयो नि, किन भत्काउनु भयो?
हजुर, यो जग्गा सार्वजनिक जग्गा हो, सरकारी जग्गा हो।
हो हो,
यो हिजोदेखि उहाँहरू बसेर आउनुभएको एक प्रकारको अतिक्रमण भनौँ।
हजुर,
अब हिजोदेखि गर्न नसक्यो, आज हाम्रो पालामा यो अब मेयर साहबको आँटले गर्दाखेरि पनि हामीले यो भत्कायौँ।
हजुर,
अब हामीले पनि आँटै गरी भत्कायौँ। यसपालिलाई हामीले यसलाई मैदान बनाउन सफल भयौँ। अब अर्को पटक केही समयपछि नै हामीले यहाँ पूर्वाधारका कामहरू सुरु गर्छौँ,
अब त्यो तपाईँहरू भत्काउने मात्र होइन, बनाउने पनि गर्छ महानगरले। तपाईँहरू बनाउनुहुन्छ यहाँ, के बनाउनुहुन्छ यहाँनिर तपाईँहरू?
बनाउँछौँ। अब यहाँ हेर्नुहोस्, अब हामीले यसको योजना बनाइसकेका छौँ। यो योजना अनुसार हामीले यो सामाखोसी करिडोरमा अवस्थित जुन शिव मन्दिर छ, त्यो शिव मन्दिरलाई यहाँ सिफ्ट गर्छौँ।
हो हो,
हामीले यहाँ क्रीडापुत्री भवन बनाउने प्लान गरेका छौँ, विपद व्यवस्थापन भवन बनाउने प्लानिङ गरेका छौँ, प्लस हामीले यहाँ पार्क बनाउँछौँ।
भन्छ मजाले। तर यो भत्किँदै गर्दा यतापट्टि चाहिँ चौकी पनि चाहिँ तपाईँको ऊ होला नि त, त्यसको पनि मापदण्ड होला नि त।
अगर
यसलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
पक्कै हुन्छ, यदि मापदण्ड पऱ्यो भने त्यो पनि भत्किन्छ।
कि चाहिँ नै ठुलालाई ऐन सानालाई ऐन मात्रै हुन्छ महानगरपालिकामा?
अनि त्यो हामीबाट त्यस्तो हुँदै हुँदैन, ठुला साना सबै हामीलाई बराबर।
हो, भनेपछि यसलाई पनि तपाईँहरू नियमन गर्नुहुन्छ।
यदि छ भने।
तर तपाईँलाई थाहा हुनु पर्यो, यहाँसँगै एउटा टाँसिएको चाहिँ नि अवैध देखियो, उतापट्टिको कसरी वैध हुन्छ?
अब कतिपय कुराहरू कस्तो हुन्छ भने सबै कुराहरू हामीलाई सबै थाहा हुन्छ भन्ने छैन। अब यो कागजातहरू हेर्नु पर्यो।
हो हो हो
अहिले त्यसमाथि पनि सरल सजिलोसँग हुनेलाई पहिला गरेर बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ।
हजुर
अब यो चौकी भन्ने चिज अब सरकारी ऊ भयो, त्यो सरकारी हामीले अब सरकारसँग बसेर वार्ता गर्नुपर्ने हुन्छ।
हजुर
त्यस कारणले गर्दा तत्कालै सरकारसँग वार्तै नगरी हामी त्यसै गर्न मिल्दैन, गृह मन्त्रालय अन्तर्गत पर्छ।
पक्कै पनि मेयर साहबले गएर भत्का भन्ने होला, पार्टीले रोक भन्ने होला, तपाईँलाई पनि गाह्रो छ नि त।
अब हेर्नुहोस्, अहिलेसम्म हामीलाई हाम्रो पार्टीले रोक भन्ने आदेश दिएको छैन, कसैले हामीलाई दबाब दिएको छैन, हामी त्यो दबाबलाई मान्दैनौँ पनि।
के छ तपाईँलाई दबाब छ कि छैन? भनेपछि मेयर साहबको जुन चाहिँ नि अहिले भिजन छ, उहाँको कन्सेप्ट छ, त्यसलाई तपाईँहरूले शिरोधार्य गरेर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नु भएको छ राम्रो कामको लागि।
अब मेयर साहबको जति पनि राम्रो काम है, फेरि नराम्रो काम त साथ दिन्न, जति राम्रो काम हुन्छ त्यसमा हातमा हात काँधमा काँध जे गरेर पनि हामी तयार छौँ, उहाँको साथ छौँ। गलत काम हुन्छ भने चाहिँ उहाँलाई पनि हामीले नतमस्तक हुनु मिलेन, तर कन्क्लुजनमा भन्ने हो भने उहाँलाई हामी साथ दिन्छौँ, हामीले साथ दिनैपर्छ।
हो हो होइन, छातीमा हात राखेर भनिदिनुहोस् तपाईँले, अहिले काम राम्रो भएको छ कि छैन महानगरपालिकामा, ठ्याक्कै भन्नुहोस्।
होइन, अहिलेसम्म काम राम्रो भएको छ, त्यस कारणले हामीले साथ दिइरहेको हो। फिल्डमा आएर यो भत्काउन आउनु पर्यो,
हो हो एकदम राम्रो भएको छ।
एकदम राम्रो भएको छ अहिलेसम्म।
भनेपछि महानगरको मुहार फेर्नको लागि तपाईँहरू कम्मर कसेर लाग्नु भएको छ, यति बुझे हुन्छ जनताले।
त्यो त जनताहरूले यो बुझिहाल्नुहुन्छ।
हस् हस्, धन्यवाद माननजी, हस्, thank you so much.
हस्, धन्यवाद हजुर।
चिया खाने भनेर बसिरहेको थियो सर। चिया नपाक्दै डोजर आइपुग्यो अनि सबै सामानहरू बाहिर राखिराख्यो अनि त्यो सेवा गर्यो उहाँहरूले पनि।
के बुझ्नुभयो तपाईँले?
एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
के बुझ्नुभयो यहाँ अहिले के भइरहेको छ बुझ्नुभयो केही?
यो सरकारी जग्गा हडपेर बस्ने मान्छेहरूको लागि एकदम राइट गरिरहेछ।
है?
हाम्रो बालेन सरलाई एकदम बधाई छ।
हो?
हामी पूर्व पश्चिम जतादेखि पनि हामी सरलाई, बालेन सरलाई हामी जिताउन चाहन्छौँ। जे त्यही भन्न चाहन्छु। हाम्रो नेपालगञ्ज मेरो घर बाँकी जिल्ला हो, नेपालगञ्ज हो, तर म नेपालगञ्जदेखि पनि म मेरो सरको लागि म आभारी छु। उहाँदेखि पनि म भोट दिएर जिताउन चाहन्छु।
तपाईँले चिया खान लाग्दै चिया खानै आँटेको ठाउँमा पनि डोजर चलेछ।
बनाउनुहोस् बहिनी, चिया बनाउनुहोस् भनिरहेको थिएँ सर, अनि त डोजर 81 आइहाल्यो।
81 डोजर चल्यो है?
चिया पसलै भत्कियो, भत्कियो, सबै भत्कियो। हेर्दा हेर्दै आउने सबै।
यो त रजाइँ रहेछ नि त, रजाइँ है?
हजुर, रजाइ रहेछ नि सर। त्यो के अरे नै त्यस्तो नउठा भन्दा भन्दै त्यति जबरजस्ती चाहिँ सरहरूले गर्नु रहन्छ। मलाई जे होस् खुसी लाग्यो। उहाँहरूले पनि पानीकाहरू, चमचहरू यताउता सबै सामानहरू राखिदिनु भयो त्यो ठाउँमा। त्यस पछाडि मात्रै खाली गरेर त्यो टहरालाई चाहिँ भत्काइदिनु भयो। त्यति मलाई खुसी लाग्यो सर है।
काठमाडौँको ठाउँमा सार्वजनिक जग्गा यसरी पाउँदा तपाईँ पनि बस्नुहुन्थ्यो होला नि।
म पनि बस्थेँ नि, म कहाँ नेपालमा त्यस्तो गर्मी ठाउँमा बसेको छु सर, अनि यहाँनिर काठमाडौँमा नबस्ने कुरै छैन।
गरिब दुखीलाई चाहिँ भगायो लखटो भन्छन् नि बालेनले, के हो यो?
त्यो होइन, यो धनी धनी मान्छेले यो जग्गा हडपेर बसेको ठाउँलाई चाहिँ बालेन सरले हटाएको हो। यो
ए गरिब मान्छेसँग पैसा चाहिँ लिइरहेका थिए धनी मान्छेले, होइन त?
गरिबसँग पैसा चाहिँ लगेको भाडा उठाएर धनीहरूले कब्जा गरेर टहरा बनाइदिएको त्यो भाडाको लागि।
ए हजुर हजुर, यो भनेपछि गरिबहरू यहाँ बसेका रहन्छन्, कुनै धनीको शक्ति पावरमा चलिरहेछ है?
मैले बुझ्न खोजेको थियो। धनीहरू बस्ने ठाउँ रहेछ सर यो, धनीहरू बस्ने ठाउँ रहेछ यो। अनि धनीहरूले जग्गा हडप्ने अनि भाडा गरिबहरूबाट उठाउने त्यो पो रहेछ त सर। बल्ल बुझेँ म।
कस्तो नेता लाग्छ तपाईँलाई बालेन?
बालेन शाह त एकदम हाम्रो राजाहरूभन्दा पनि धेरै ठुलो राजा हो।
हो?
देशको सबभन्दा नेपालको पहिलो नम्बर हाम्रो बालेन शाह हो, त्यस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ?
मेरो नाम पूर्णबहादुर हो। म यहीँ अफिस चलाउँछु सानोतिनो। म यहाँ काठमाडौँ बस्न लागेको 2-3 वर्ष भयो। जे होस् म बुझ्दाखेरि मलाई ठिकै लागेको छ सर, एकदम राइट राइट राइट।
भनेपछि उहाँको काम एकदमै मजाले हेर्नुहुन्छ
राजाहरूको पनि महाराजा बालेन
ए महाराजा, उहाँको राजाको बाउ चाहिँ बालेन सर हो, त्यति भन्न चाहन्छु।
है?
ल सर है।
किन
गरिब दुखीको त उठीबास भयो नि त फेरि।
उठी गरिब दुखीहरूको लागि होइन कि धनीहरूले अब पैसा समेटेर बैङ्कमा राखिहाले, अब बिचराहरूलाई गरिब दुखीहरू अब उनीहरू भाग्नै पर्यो गाउँतिर भाडा सारा लिएर।
त्यो भनेपछि माफियाहरूको चाहिँ नै ढेङ्ग्रो बजाएको छ बालेनले है,
हजुर हजुर हजुर, माथि ठुला ठुला मान्छेहरूले नै सर।
भू माफियाहरूको यहाँ पनि भाडामा लाएर छ नि त।
हजुर, भाडामा लगाएको यस्तो टहरा बनाइदिएर हेर्नु न कति खाएको थियो महिनाको, वर्षौँदेखि, पचासौँ वर्षदेखि।
है, वर्षौँदेखि है, पचासौँ वर्षदेखि अब धन्दा बन्द भएको हो त अब
हजुर हो सर, धन्दा अब हरायो यिनीहरू।
है?
तपाईँको सल्लाह सुझाव के छ त अग्रज भएको हिसाबले?
अग्रज भएको हिसाबले त मेरो सल्लाह सुझाव त यही छ, एकदम एकदम राम्रो छ। म त यहाँ के अरे गौशालामा पनि हेरियो है, गौशाला हेऱ्यो, यहाँ हेऱ्यो, जताकता एकदम खुसी
हेर्नुभयो।
न्यु रोड जानुभयो?
लाग्छ।
न्यु रोड
ए न्यु रोड एकदम राम्रो बन्ने भयो अब, खुल्ला।
हो, होइन न्यु रोडमा अनि काम गर्न दिएन भन्छ नि त नेताहरूले पार्टीहरूले।
हजुर, खुल्ला बन्ने भयो ल। होइन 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 होइन, यो उनीहरूले अब त बालेन सरले त जो छ गर्नुभएको छ एकदम राम्रो राइट गर्नुभएको छ।
हो, छाती ठोकेर राइट भन्नुहुन्छ तपाईँ?
एकदम छाती ठोकेर छु म उहाँको लागि सपोर्ट धेरै दिन चाहन्छु म, कसम।
कसम हो राम्रो गरे हो, कसम हो है।
ल म सपोर्ट धेरै दिन चाहन्छु।
हस्, सानो सुकुम्बासी हो यो, भत्कियो है मजाले।
सानो कतिवटा।
13-14वटा।
13-14वटा घर सखाप भयो। केही लफडा त भएन नि?
त्यस्तो लफडा चाहिँ केही पनि
भएन है। उहाँहरूले के राम्रै सम्झाइ बुझाइ गर्नुभयो?
हो, राम्ररी बचेको चाहिँ यति मात्रै थियो, खै के कारणले रोकिएको त्यो चाहिँ थाहा भएन।
ठिक छ। अरू ए हस् हस्, ल धन्यवाद हजुर। यो के छ अहिले अब यहाँ डोजर चलो होइन, यहाँको जुन स्थानीय बुद्धिजीवी हुनुहुन्छ तपाईँ, अब कसरी लिनु भएको छ यो डोजर चलेको अहिले यो जुन कामलाई?
केही साथ हजुर हजुर ठिकै छ। यो अब सरकारी जग्गा कुनै बेला सरकारलाई आवश्यक हुँदाखेरि गर्नुपर्ने थियो, तर धेरै ढिला भएको थियो।
हजुर,
तथापि अब यो राम्रै छ अहिले। अब कन्डिसन महानगर भनेर घोषणा गर्दै हिँड्ने, तर कुरूप बनाएर राखेर त केही अर्थ भएन नि त।
यसलाई राम्रै मान्नुपर्छ। हो हो हो
अब यस्तो प्राइम लोकेसनको जग्गाहरू अब अनधिकृत रूपमा चाहिँ यहाँ सबैजनाले अब अतिक्रमण गरेर बसेको थियो। भलै अब साँच्चीकै सुकुम्बासी भइदिए भए त खासै त्यस्तो केही थिएन।
हो हो।
अब यो सुकुम्बासीको नाउँमा सबै सम्पन्न मान्छेहरू आएर बसेको छ। अब
भनेपछि यहाँ चाहिँ सुकुम्बासीको नाउँमा हुकुमबासी बस्ने ठाउँमा आज डोजर चलो।
प्रायः त्यस्तै नै छ। अब नभए त यहाँ सहज तरिकाले कतिपय यहाँ छोडेर पनि जानुभयो, उहाँले सरकारलाई सहयोग पनि गरेको अवस्था छ।
हो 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 हजुर,
यो दुईवटा त वास्तवमा यो हानिदियोस् है भनेर छोडेर राखे हो। सायद अब यो बेवारिसे जस्तो नै लागेको छ मलाई यो दुईवटा त।
हजुर हजुर
अब यहाँले देख्न सक्नुहुन्छ, त्यहाँ छ एउटा त्यस्तै खालको। अब उहाँहरू के भन्नुहुन्छ अब त्यसको।
हजुर हजुर। के छ तपाईँ त यहाँको अग्रज हुनुहुन्छ, सल्लाह सुझाव अहिले चाहिँ नयाँ प्रतिनिधिहरूलाई, वडा अध्यक्षज्यूहरूलाई, सदस्यहरूलाई, मेयर साहबलाई के छ तपाईँ चाहिँ देशको चाहिँ एउटा
अब भोट ब्याङ्कको रूपमा धेरै ठाउँमा यस्तो जग्गाहरू अतिक्रमण र गराएको छ, संरक्षण गरेर पनि आइरहेको छ योभन्दा अगाडिका जनप्रतिनिधिहरूले। अब त्यस्तो नहोस्, यो उहाँले भन्नुभएको जस्तो अब सरकारी जमिनहरू यकिन गरेर चाहे जोसुकैको होस्, जुनसुकै चाहिँ पार्टीहरूले संरक्षण गरेर राखेको होस्, त्यसलाई एउटा सरकारी जग्गा संरक्षण गर्नुपर्छ भन्ने मान्यताका साथ र महानगरलाई महानगरको रूपमा स्थापित गर्नलाई स्वच्छ सफा हराभरा चाहिँ एउटा महानगर बनाउनका निमित्त यो अभियान चलाउनै पर्ने थियो, चलायो, राम्रै छ।
राम्रो, एकदम राम्रो समर्थन छ तपाईँहरूलाई।
ठिक छ, राम्रै छ नि। अब सरकारी जमिन एउटा सफा गरेर केही पार्कहरू निर्माण गर्ने अथवा बहुसङ्ख्यक जनतालाई लाभान्वित हुने आहा भन्ने खालको बनाउँदाखेरि त सबै कुरा राम्रै हो नि, राम्रोले त राम्रै भन्नु पऱ्यो नि।
हजुर, अब यो चाहिँ चक्रपथ बनाउनु पर्छ भन्दाखेरि संसददेखि सदनसम्म हल्लियो, तपाईँले थाहा पाउनु भएको छ नि, तर धुलो हामीले खाइरहेको छौँ यहाँ चाहिँ वर्षौँ भयो, त्यो किन बनेन होला? न्युरोडमा गएर एउटा सानो कोट्याएको चाहिँ गएर रातारात हजारौँ मान्छे लगेर टाल्ने सडक बिहाले, यहाँ त आँखा फुटेको छ कि सडक बिहाको।
होइन,
यो विषयमा के भन्नुहुन्छ? किन तपाईँहरू आवाज उठाउनुहुन्न?
यो विकास
तपाईँहरू स्थानीय हो नि यहाँको।
निर्माणमा नेपालको यही नै हो, एकदमै चाहिँ यो खालको व्यथिति छ नै।
हो,
अब यसलाई बालेनजीले जुन किसिमको अहिले यो विकासलाई द्रुत गतिमा अगाडि बढाइरहेको छ, यही ढङ्गबाट अरू संरचना विकास पूर्वाधार विकासका संरचनाहरू छन्, तालुकदार निकायहरू, सडक विभाग लगायत अब भवन निर्माण छन् नि जति पनि, ती निकायहरू पनि यसै गरेर एक्सन ओरिएन्टेड हिसाबबाट अगाडि बढ्यो भने विकासको अनुभूत साँच्चीकै नेपालीले चाहिँ अब काठमाडौँवासीले त्यो चाहिँ गर्छ। र यो काठमाडौँ एउटा चाहिँ देशको राजधानी भएको कारणले यहाँ भएको गतिविधिलाई हरेक जिल्लाका जनताले चाहिँ एउटा निहालिरहेको अवस्था हुन्छ। यसलाई नजिरको रूपमा अन्यत्र पनि अरू जनप्रतिनिधिहरूलाई पनि दबाब हुन्छ, उहाँहरूलाई पनि यसै गरेर गर्नलाई बाध्य पनि हुन्छ। एक किसिमको राम्रो एउटा सकारात्मक सन्देश पनि हो। त्यही भएर यहाँ गर्ने कार्यहरूले धेरै अर्थपूर्ण चाहिँ राख्छ।
अझै केही गरौँ भन्दाखेरि चाहिँ कोनि केले आफ्नो घर पनि बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भने जस्तो गरेर अहिले विकासमा विरोधीहरू पनि यहाँ चाहिँ छिर्के हान्नलाई लागि परेका छन् भन्ने कुराहरू आएको छ होइन? यो विरोधीहरूलाई के भन्नुहुन्छ? तपाईँ देशको चाहिँ एउटा गण्यमान्य व्यक्ति हो नि समाजको।
देशमा अनेकन परिवर्तन भयो, राजनीतिक परिवर्तन पश्चात पनि यहाँ कुनै एउटा विकास निर्माणको अनुभूत भइरहेको थिएन।
हो,
वारवार ती विकास बजेटहरू चाहिँ छरेको छरै छ, तर अनुभूत गर्न लागेको विकासहरू भएको थिएन। अहिले चाहिँ भलै अब केही गर्न खोजिएको हो कि भन्ने खालको चाहिँ त्यो अनुभूत भएको छ। अब यहाँ अब भने अलिक विकासका संरचनाका ठेक्का लिएका जुन छन् तिनका प्रवृत्तिहरू चाहिँ असाध्यै खराब भइरहेको अवस्था छ। जतिन्जेलसम्म यो जुन सरकारी तालुकदार निकायमा काम गर्ने कर्मचारीहरूको चाहिँ रवैया अथवा चाहिँ त्यो परम्परागत सोच प्रवृत्ति रहिरहन्छ तबसम्म हामीले यो विकासको अनुभूत गर्न चाहिँ पाउनेवाला जस्तो हामीले देखिरहेको छैन।
हुन्छ, यहाँलाई धन्यवाद। अन्तिममा हजुरको परिचय?
मेरो बसन्त श्रेष्ठ,
हजुर,
टोखा नगरपालिकामा बस्छु म चाहिँ।
ए हस्, thank you so much, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।